साथी यो चाहिँ त्यो 8 जना पक्रेकोमा विरोध र्याली अरे कुनै यो निकालिएको छ। यो मङ्गलबारेबाट आएको रहेछ
के थियो आज र्याली?
र्याली अरे। यो चाहिँ अब त्यो 8 जना पक्रेकोमा चाहिँ रेली, सफारी ड्राइभरको रेली अरे। यो चाहिँ आज रेली कार्यक्रम छ।
आठजना अस्ति त्यो क्याम्पबाट पक्रेकोहरू निकालेको छैन,
हजुर छैन, निकालेको छैन अहिले।
अनि गायब भयो भन्दैछ त।
श्रमजीवी मजदुरलाई सम्मान गर, सम्मान गर। सम्पूर्ण मजदुर एक हौँ, एक हौँ।
सफारीलाई सबैलाई निम्तो आज एक राउन्ड आउँछ कहाँसम्म आउँछ?
यो भानीचोकसम्म जान्छ होला।
भानु चोकदेखि नै स्टार्ट भएको, यो कहाँबाट भएको?
होइन, यो मङ्गलबारेबाट स्टार्ट भएको। मङ्गलबारे भन्दाखेरि हाम्रो यो अलिकति आउँदा चोक छ नि यहाँ छेउमा, त्यहाँदेखि चोकदेखि स्टार्ट भएको यो।
शान्ति चोक,
हजुर, यो कान्छी चोकबाट भएको, यो शान्ति चोकबाट स्टार्ट भएको रेली हो यो।
मङ्गलबारेदेखि माथिल्लोपट्टि शान्ति चोक छ नि।
यो भानीचोकमा गएर आज कार्यक्रम हुन्छ होला। र त्यही भएर हाम्रो सफारी सुद्धै आएको रेलीहरू एकदम लामो छ।
अनि उनीहरूको माग थियो कि त्यो उनीहरूलाई निकाल्नुलाई रिहाई गर्नु।
अब आफ्नो मान्छेलाई निकाल्नु लागि चाहिँ यो रेली जुलुस हो। हाम्रो यो अब भानीचोकसम्म जान्छ। जुम गर्दै मैले यो मङ्गलबार छेउबाट रेली गर्दै गर्दै अहिले यहाँ भानीचोकसम्म ल्याइएको छ। यहाँ 70 80 या त 100वटा सफारी छन् यता। र यो मेरो विचारमा चाहिँ लाग्छ कि यो हाम्रो भानीचोकमा आएर यो सम्पन्न हुन्छ। जब हाम्रो श्रमदान गर्ने अथवा आन्दोलन गर्ने छोरीचेलीले पक्रेपछि को यो जुलुस हो।
माथि होइन, हामी यहाँ तल आउँदैछौँ।
टी सवारीको लाइन निकै लामो छ। यहाँ हाम्रो प्रहरी साथीभाइहरू पनि हुनुहुन्छ र पर आन्दोलन पनि गर्दै हुनुहुन्छ। उता आन्दोलन चल्दैछ। गणतन्त्र आएको छ, सत्य नझुकोस्, पाप नलुकोस्। जसले गणतन्त्रको बारेमा, गणतन्त्रमा दोषीले कारबाही पाउनुपर्छ र निर्दोष छुट्नुपर्ने हुन्छ। अब दोषी कसको, दोष कसको, त्यो सरकारले राम्रो हेरोस् भन्दै आजको मेरो भिडियो यहाँ समाप्त गर्छु। Thank you. Subscribe गर्नुहोला, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोला।